म 7 वर्ष भयो मेरो क्यानाडाको भिसा छैन, मैले क्यानाडाको भिसा अप्लाई पनि गरेको छैन। मेरो क्यानाडामा मात्रै होइन, संसारको हर ठाउँमा घर छ भन्ने मान्छेलाई एउटा त म दया भाव राखेर उहाँको मानसिकता र त्यो मानसिकता बनाइने पित पत्रकारिता गर्ने मिडिया हाउसलाई बडा सहानुभूतिपूर्वक दया भाव प्रकट गर्न चाहन्छु। यति कपोल कल्पित र झुटा प्रचार गर्नु भनेको योभन्दा ठुलो पाप केही पनि होइन। र दोस्रो कुरा, मेरो कहीँ पनि घर छ विदेशमा, मेरो विदेशमा त्यो टापु र सम्पत्ति छ भने त्यो उहाँहरूले प्रकट गरिदिएर त्यो उहाँको नाममा नामसारी गरिदिन्छु।
घर होइन सर, टापु।
उहाँले यदि उहाँले झन्डा गाड्नु भयो हुन्छ।
आफ्नो झन्डा गाड्नु
त्यो मात्रै होइन, त्यो सँगसँगै त्यसको बापतमा जुन जरिमाना दण्ड बुझाउनुपर्छ त्यो पनि दिन्छु। त्यसकारण नि अब मलाई यो पित पत्रकारिता गरेर पलायन भयो, भाग्यो, म किन पलायन हुने सुरज? मैले के अपराध गरेको छु? मैले सुशासन कायम गर्न लडाइँ लड्नु के मेरो गल्ती हो? के मैले भ्रष्टाचारको विरोधमा झन्डा गाड्नु मेरो गल्ती हो? होइन, के मैले चाहिँ नि गुड गभर्नेन्सको लागि काम गर्नु मेरो गल्ती हो? यो सबैको बावजुद पनि यदि म विवादित हुँ भने म विवादित हुँ घोषणा गर्छु। यो सबै काम मैले गरेको हुँ र मैले जति दिन गरेँ गर्ने प्रयास गरेँ। आज पनि मैले आँखा चिम्लिँदाखेरि मेरो अन्तस्करणले मलाई के भन्छ भने नि, तैँले प्रयास गरिस्, तेरो बसमा जति थियो तैँले प्रयास गरिस्।